आज म हजुरहरूसँग हामी सबै नेपालीको फेभरेट र यसो चाडबाडको बेलामा नभई नहुने मोस्ट वान्टेड डिस एकदमै स्वादिलो लपक्क परेको आलुको मिक्स अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै स्वादिलो बनेर तयार हुनेवाला छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो मोस्ट वान्टेड डिस दशैं स्पेसल आलुको मिक्स अचारको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Shahi's food corner. Dashain special आजको एकदमै बेस्ट अचार बनाउनको लागि चाहिने मुख्य सामग्रीमा मैले एउटा मिडियम साइजको काँक्रोलाई यसरी सानो सानो टुक्रामा काटेर लिएकी छु। साथै एउटा ठुलो साइजको गाजर पनि लिएकी छु। हजुरहरूले आफूले इच्छाएको सेपमा यहाँ सब्जीहरूलाई काटेर तयार पार्न सक्नुहुन्छ। साथै मैले एउटा ठुलो साइजको आलुलाई बोइल गरेर सानो सानो टुक्रामा काटेकी छु। साथै मैले एउटा मिडियम साइजको प्याज लिएकी छु। रातभरि भिजाएर राखेको यहाँ सानो केराउ लिएकी छु र साथै तीनवटा हरियो खुर्सानीले यसरी बीचबाट काटेर लिएकी छु। र एकदमै मुख्य सामग्रीको रूपमा मैले एउटा मिडियम साइजको आलुलाई बोइल गरेर राम्ररी म्यास गरिसकेकी छु। अब म यसमा 2-3 चम्चा जति पानी राखेर आलुको घोल बनाएर तयार पारिहाल्छु। यसले के हुन्छ भने हाम्रो अचार एकदमै लपक्क परेको बनेर तयार हुन्छ, साथै खानामा पनि एकदमै मिठो हुन्छ। साथीहरू, आलुको मिक्स अचार बनाउने सबैको आआफ्नो छुट्टै तरिका हुन्छ, तर हजुरहरूले एकचोटि यो तरिकाबाट बनाएर पक्कै पनि ट्राई गर्नुहोला, एकदमै स्वादिलो बनेर तयार हुन्छ। साथै अचारमा राख्नको लागि मैले एउटा मिडियम साइजको कागती पनि लिएकी छु। अब हामीले अचार बनाउनको लागि तिल भुटिहाल्छौँ, जसका लागि ग्यासमाथि मैले एउटा प्यानमा 3 चम्चा जति यहाँ खैरो खाले तिल राख्दैछु। हजुरहरूले कालो अथवा सेतो खाले तिल वा आलस पनि लिन सक्नुहुन्छ। यो सँगसँगै मैले यहाँ दुईवटा सुकेको रातो खुर्सानी र आधी चम्चा जति जिरा र 6-7वटा जति टिमुर राख्दैछु। यो त नभई नहुने कुरा हो, अचारमा एकदमै मिठो स्वाद आउँछ। अब मिडियम फ्लेममा सबै मसलाहरूलाई एकैछिन रातो हुने गरी मजाले फ्राई गरिहाल्छौँ। यहाँ अब हाम्रो तिल एकदमै मजाले भुटेर रेडी भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले के गर्छौँ भने तिललाई केही बेर सेलाउन दिन्छौँ र त्यसपछि मिक्सीको जारमा राखेर मसिनो हुने गरी पिसिहाल्छौँ अथवा खलमा राखेर पनि यसलाई हामीले पिस्न सक्छौँ। अब अचार बनाउने हाम्रो सबै सामग्री रेडी भइसकेको छ। सो फटाफट अचार बनाउन सुरु गरिहालौँ, जसका लागि यहाँ मैले एउटा ठुलो मिक्सिङ बाउलमा काटेको जम्मै काँक्रो राख्दैछु। त्यसपछि मैले यसमा काटेको एउटा गाजर पनि राख्दैछु। त्यसै गरी मैले यसमा आलुलाई पनि राखेँ। यो सँगसँगै मैले यसमा भिजाएर राखेको केराउ पनि एड गर्दैछु। साथै मैले एउटा मिडियम साइजको प्याजलाई पनि काटेर यसमा राख्दैछु। यो सँगसँगै 3वटा हरियो खुर्सानीलाई पनि राख्दैछु। अब हामीले सुरुमा जुन बोइल गरेको आलुको घोल बनाएर तयार पारेका थियौँ त्यो पनि राखिहाल्छौँ। अब हामीले यसमा स्वादअनुसार नुन राखिहाल्छौँ, साथै आधी चम्चा जति धुलो खुर्सानी पनि राखिहाल्छौँ। अब हामीले यसमा भुटेर पिसेर राखेको तिल पनि राखिहाल्छौँ। अब हामीले यहाँ अचारलाई झान्नको लागि फेरि पनि मैले ग्यासमा प्यान बसालिसकेकी छु। अब म यसमा तोरीको तेल राख्दैछु। तेल तातिसकेपछि यहाँ मैले आधी सानो चम्चा जति मेथीलाई फुराउँदैछु। हामीले यसलाई कालो कालो हुने गरी एकैछिन फुराइहाल्नु पर्ने हुन्छ। मेथी यहाँ फुराएर रेडी छ। ग्यासको फ्लेमलाई अफ गरेर आधी चम्चा जति बेसार राखेर राम्ररी मिक्स गरिहाल्छौँ र तातै तातो फुराएको मेथीले हामीले अचारलाई मजाले झानिहाल्छौँ। अचार झानिसकेपछि यहाँ मैले एउटा ठुलो साइजको कागतीको पुरै रस राख्दैछु। हजुरहरूले यहाँ चुकमिलो पनि राख्न सक्नुहुन्छ। साथै यहाँ म काटेको धनियाँको पत्ता पनि राख्दैछु। यो त नभई नहुने कुरा हो अचारमा। अब हजुरहरूले यसरी हातले सबैलाई एकदमै मजाले मिक्स गर्न सक्नुहुन्छ अथवा चम्चाको सहायताले नि मिक्स गर्न सक्नुहुन्छ। तर यसरी अचारलाई हातले मिक्स गर्दा साथीहरू अचार एकदमै मिठो बनेर तयार हुन्छ। त्यसैले मैले यहाँ हातले नै मिक्स गर्दैछु। सो फाइनली यहाँ हाम्रो एकदमै छिटो मिठो एकदमै स्वादिलो लपक्क परेको आलुको मिक्स अचार बनेर रेडी छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति गजबको हेर्दै खाउ खाउ लाग्ने आलुको मिक्स अचार बनेर रेडी भएको छ। यसरी बनाएको मिक्स अचार हजुरहरूले यसरी चाडबाडको बेलामा चिउरा, भुजा, पुलाउ, भात जेसुकैसँग पनि सर्भ गर्न सक्नुहुन्छ। यो त खानामा यति मिठो हुन्छ नि साथीहरू, यसको कम्बिनेसन त जेसुकैसँग पनि एकदमै मिठो हुन्छ। चाहे त्यो खिर होस् वा पुरी होस् या पुलाउ होस्, जेसुकैसँग पनि यसको कम्बिनेसन एकदमै पर्फेक्ट हुन्छ।
सो साथीहरू, मैले जाने अनुसार हजुरहरूसँग आज आलुको मिक्स अचार बनाएर रेसिपी सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.